अस्वीकार गर्ने खालका कुनै पनि क्रियाकलाप निर्वाचनका दौरान, प्रचार प्रसारका दौरान वा निर्वाचनका दौरान गर्नु गराउनु हुँदैन। त्यो रोक्नुपर्छ सरकार। हाम्रो अहिले पनि भनाइ त्यही हो। यदि त्यस्तो भएन भने, यदि निष्पक्ष गरिएन भने, अरू प्रकारका क्रियाकलाप भए भने त्यस्तो स्थिति धाँधली, हामी निर्वाचनमा भाग लिन्छौँ, निर्वाचन स्वीकार्छौँ, धाँधली स्वीकार्दैनौँ भन्ने कुरा सबैले बुझ्नुपर्छ। यदि धाँधली गर्न खोजियो भने लोकतान्त्रिक शक्तिहरूले धाँधलीको परिणामलाई स्वीकार गर्दैन, त्यो कुरा थाहा हुनुपर्छ। म सरकारलाई त्यो सुझाव दिन चाहन्छु। टुङ्गो नभएको स्थिति छ, कतिपय मानिसहरू चुनाव नगर्ने भनेर लागिरहेकै स्थिति छ। हाम्रो राय असंवैधानिक तरिकाले क्रियाकलापहरू नहुन्, असंवैधानिक गतिविधि अगाडि नजाओस्, असंवैधानिक परिपाटी अगाडि नजाओस्, लोकतान्त्रिक र संवैधानिक बाटोबाट समस्याको समाधान होस्, निराकरण होस् भन्ने चाहन्थ्यौँ। त्यसकारण हामी अनुचित ढङ्गले, असंवैधानिक ढङ्गले विघटन गरिएको प्रतिनिधि सभाको पुनर्स्थापना छ। तर चुनावै गर्ने हो भने चुनावबाट प्रतिनिधि सभा फेरि गठन गर्ने कुरा, त्यसमा पनि हाम्रो आपत्ति होइन। तर यो मिचिएको जति कुरालाई मिचिए जसरी त्यही बिन्दुबाट फर्काउनु पर्थ्यो, त्यो भएको चाहिँ होइन। यो निर्वाचन संसदको उपस्थितिको लागि गराइन लागि होइन। संसद त छँदै थियो, भएको संसद भङ्ग गरेर अर्को संसद चाहिएको भनेको अर्कै प्रकारको आगो लगाउनेहरूको असंवैधानिक बाटो, अलोकतान्त्रिक बाटो हिँड्न खोज्नेहरूको सरकार बनाउनका लागि नै यो अहिलेको निर्वाचन आयोजना गर्न लागि हो। नत्र भने संसद त छँदै थियो। तर हामी जस्तोसुकै चुनौतीको पनि सामना गर्छौँ। त्यसकारण जुनसुकै उद्देश्यले आएको भए पनि पुनः प्रतिनिधि सभाको पुनर्स्थापना, एउटा स्थापना त हुन्छ, पुनर्स्थापना भनौँ, स्थापना हुन्छ भने त्यस निर्वाचनमा हामी भाग लिन्छौँ। हाम्रो शर्त अहिले पनि छ, चुनाव स्वतन्त्र, निष्पक्ष र धाँधली रहित, शान्तिपूर्ण वातावरणमा हुनुपर्दछ। राज्य संयन्त्र बिल्कुल निष्पक्ष र तटस्थ रहनुपर्दछ र राज्य संयन्त्रले निर्वाचन शान्तिपूर्ण ढङ्गले सम्पन्न गराउनुपर्दछ, निष्पक्ष भूमिकाका साथ।